केटो अगाडि गाइड चाहिँ अगाडि गइरहेको छ है। गाइड हो यो। गाइड भाइ यता आएर हाई भन न। हामी यता हेर, हामी पहाडमा छौँ कोदोबारीमा होइन।
हाय मेरो कपाल।
अहिले हामी पाहुना खान गइरहेको अवस्थामा यहाँ हाम्रो सर पनि माथि आउँदैछन्। सर छिटो आउनुहोस् तपाईँ। ए हाम्रो सर हुनुहुन्छ दर्शन, नमस्ते।
दर्शन ए नमस्ते।
ल नमस्ते, उहाँले नमस्ते गरिसक्नु भएको छ। यहाँ कतिको फल्छ भन्ने कुरा हामी अन्न बालीको कुरा गर्न चाहन्छौँ। 15-20 वर्ष अगाडि यस्तो माहौल थियो तर अहिले केही समय बिचमा थुप्रै रिप्लेस भएका छन्, यहाँदेखि बसेसरै भएका छ। तर आजकल फेरि यो ठाउँमा पानी अहिले सिँचाइ गर्नको लागि भनेर चाहिँ ल्याउने प्रयास भइरहेको छ र थुप्रै सुविधाहरू पनि छ। त्यसैले अब चाहिँ यो गाउँ फर्किने कि भन्ने कुरा पनि भइरहेको छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँको धानहरू पनि हामी अहिले तराई क्षेत्रभन्दा पनि थुप्रै राम्रो समयले साथ दियो भने चाहिँ फल्ने रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ भिडियो हेर्दै गर्नुहोला। फाइनली गाइस हामी चाहिँ यो पहाड क्षेत्रमा कतिको धान फल्छ भन्ने कुरा चाहिँ हामी देखाउन गइरहेको छौँ। यहाँ कुरो थुप्रै छ, यहाँ मेरा सर मिसहरू पनि हुनुहुन्छ र म तपाईँहरूलाई धान चाहिँ देखाउन चाहन्छु होइन। यहाँनिर यस्तो धान फलेको छ, यो मधेसमा मात्रै यस्तो फल्थ्यो क्या, यो तराईमा मात्रै फल्छ भनेर चाहिँ यहाँका बासिन्दाहरू सबै बसेसरै गरेर चाहिँ तराईतिर गए। तर अहिले पहाडमा स्टिल उहाँहरूलाई यसरी चाहिँ पर्खेर बसिरहेको छ धान होइन। यो चाहिँ पहिलाका बुढापाकाले के भन्थ्यो भन्दाखेरि, ए केटा हो पछिलाई खोलातिर चाहिँ आँखा नफर्काउनु है भन्थ्यो अरे क्या बुढापाकाले। लास्टमा चाहिँ यहाँका सिमसार, यहाँका पानीहरू पँधेराहरू सबै सुकेर गयो। अनि सुकेर गए पश्चात त लास्टै पछुताएर क्या बुढाहरू, हे भगवान् किन चाहिँ खोला खेततिर चाहिँ हामीले नकिनेको भनेर भन्थे अरे। आजकल फेरि भने जस्तै अहिले यहाँ यो ठाउँमा पनि सिँचाइको लागि ठुलो पाइप ल्याउने कुरा छ माथिबाट होइन। अब सिँचाइ आइसके पश्चात त यस्तो धान कति फल्ने हो, यति सब्जी कति फल्ने हो होइन। अहिले धेरै सुविधा भइसकेको छ यो पहाड क्षेत्रमा, पहाडी क्षेत्रमा पनि। खासै तपाईँहरू चाहिँ यो ठाउँ छोडेर जानुपर्ने अवस्था छैन जस्तो लाग्छ मेरो विचारमा, किनभने हस्पिटलहरू पनि ठुल्ठुलो भइसकेको छ होइन। अनि अब चौकीहरू भयो होइन, अब त्यहाँदेखि गाडी सुविधा, अनि यहाँ ग्यास तल तराईतिर 2000 पर्छ भने 2100 रुपियाँ फरक रहेछ होइन। अनि अब हरेक चिज यहाँ एकदमै फेसिलिटिजहरू पनि छ होइन, किन नबस्ने पहाडतिर भन्ने कुरा हो खासमा। अब यस्तो खानेकुरा यो अम्बकहरू होइन, तपाईँहरू फ्यालाफाल यहाँ अब यहीँ मात्रै सेल गरेर पनि तपाईँले गाडी पठाउनु भयो भने यहीँबाट पनि तपाईँले इन्कम गर्न सक्नुहुन्छ भन्न चाहन्छु तपाईँहरूलाई है त। Thank you very much. तराईतिर यस्तरी भारी भारी यस्तरी भारी भइरहेछ यहाँ घाँस काट्दै हुन्छ त। सुविधा पनि के साह्रो नि, अहिले बारी बारी फोनमा है नेटवर्क यहीँ पुरै फ्री आइरहेको हुन्छ। अनि बोयफ्रेन्डहरूसँग बोल्दै होइन, घाँस काट्दै यहाँ होइन। राजमा हो यो, राजमा एकदमै ठुल्ठुलो भइसकेको अवस्था छ भने जताततै अम्बकहरू लट्रम्म, अम्बकको दुःख छैन खानेकुराहरूको यहाँ जतै पनि।
ए
यो बाहिरतिर फेरि किनेर खानुपर्ने हुन्छ, यहाँ त फ्रीमा जता गए पनि हामीले खान सकिन्छ। कतिर आइपुग्नु भयो हिजो तपाईँहरू?
हामी छबाटीतिर घर पुगेको।
ए लगभग हामी चाहिँ बाजे बोजू 100 वर्षको हाराहारीमा
नै सही नै 80-90 होला।
80-90 मात्र हो र, झन्डै लगभग 100 त हो त नि।
त्यति भन्नु त
उहाँहरूको एजमा चाहिँ बोजू बाजेलाई हामी भेट्न गइरहेको छौँ। यहाँ तल मुनि बोहिदार बाजेलाई भेट्न गइरहेको छौँ हामी।
सबै हामीले
ए गाइस, यो कटुसको बोट हामी देखाउन गइरहेको छौँ। यो चाहिँ कटुस हो, एकदमै मिठो हुन्छ होइन, बदाम जतिकै स्वादमा खान सकिन्छ। हामी अब यहाँनिर केटाकेटीहरू घाँस काट्दैछौँ, हामी यहाँ कुरा पनि गर्नेछौँ उहाँहरूसँग। पहिला पहिला यस्तो आँप थियो, यस्तो भइसकेछ आँप त।
आँप होइन
आहा,
रहेछ अन्त यो त।
दाउरा यस्तो बल्छ पटटट गर्दै हो त। यो चाहिँ भोगडे हो, यो चाहिँ रक्सी बनाउनु मिल्छ है त। यो चाहिँ फाइनली बाजे बोजूको घरमा आइसक्यो हामी होइन। यहाँनिर ए मलाई टोक्लास् नि, फेरि मलाई टोक्लास् नि, नटोक्ने, मेरो घरमा आइस भनेर रिसाएको क्या। ए बाजे,
त्यही भएर हिँड्नु
हेर्नुहोस् घरहरू सबै साथीहरूले छोडेर गइसकेका छन्, तर पनि फेसिलिटी चाहिँ के छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। यहाँ पानी ड्याङ्गै आइहाल्छ माथि यहीँ सबै भने। यहाँका मान्छेहरू चाहिँ अहिले काठमाडौँतिर छन् छोडेर, म यहाँनिर यस्तो सुविधायुक्त ठाउँहरूले छोडेर होइन अहिले यहाँ मिल चलिरहेको छ अहिले।
ड्राइभर आफै होइन त, ड्राइभर पनि आफै हो, ड्राइभर पनि आफै हो। ल यस्तो सुविधा ठिक छ। यहाँ चाहिँ हरेक जे गरे पनि मिल आफै चलाउनु पर्ने छ, पैसा ठाउँ कस्तो ठाउँ यस्तै मात्र भए पनि सुविधा छ थुप्रै, अनगिन्ती सुविधा होइन। अब तपाईँहरूले यहाँ यो सबै दालहरू चाहिँ हो यिनीहरू होइन, यो सबै दाल, यो अम्बक भयो, यहीँनिर छ अम्बक, यहीँ हातले भ्याउँछ भयो यतैबाट यसरी खाँदा भयो नखाँदा पनि भयो होइन। यहाँनिर गुलियो छ फेरि पहाडको अम्बक मिठो। त्यो यो तोङ्बा हुन्छ नि, जाँड तोङ्बा, यसको कोदोको बनाउँछ। पहिला पहिला अब मेहनतले ठुलो ठुलो कोदो फल्थ्यो यहाँ भने, आजकल मल नभएर होला सायद होइन, खासै फलिरहेको छैन। दर्शक श्रोताहरू, यो चाहिँ अदुवा हो, अदुवा बारीमा छु म अहिले। यो चाहिँ अहिले ट्रक ट्रक निकालेर यहाँबाट सेल गर्नुहुन्छ उहाँहरूले। यो खनी पनि राख्नु भएको छ। अहिले धेरै इन्कम आउने वेजहरू छ। टमाटर यहीँ फलिरहेको छ यसरी। यो टमाटर लोकल टमाटर हो, यो पनि हामीले सेल गर्न सकिन्छ। अहिले पैसाको बोटहरू थुप्रै छ, आम्दानीको बाटोहरू थुप्रै छ होइन, तर सक्ने चाहिँ पर्यो होइन। र सुविधा पनि थुप्रै छ। बाटो त्यहीँ म तपाईँले देखिरहनु भयो, रोड त्यहीँ छ होइन, हरेक गाडीहरू पुगिहाल्छ। हस्पिटलको कुराहरू, अनि यहाँ कृषि क्रान्ति पनि गर्न सकिन्छ। म तपाईँहरूलाई देखाउन चाहन्छु यो ठाउँमा यो खोर्सानीको बोटहरू होइन, अहिले पाकेर अलिक बुढो भइसकेको छ भने यहाँ कृषि गर्नुलाई यहाँनिर यो सिमी यत्तिकै फल्छ यो होइन, थुप्रै हुनसक्छ यहाँ। अनि कागतीको बोटहरू, सुन्तलाको बोट, हरेक कोलाको होइन, यो इस्कुसको बोट हो होइन। भने तपाईँहरूलाई आजकल गाडी किन्नु पर्दैन, के अरे उयो गर्नु पर्दैन, गोरु जोत्नु पर्दैन, गाडी घरमै यस्तो छ। यो चाहिँ हाम्रो पुरानो गाउँ घर होइन। यहाँ चाहिँ यहाँनिर गाडी ठ्याक्कै यता चाहिँ दाइहरू बस्नुहुन्छ, हामी चाहिँ तलतिर बस्छौँ। अहिले गाडी घोडा यहीँ पुगिसकेको छ। यहाँ जोत्ने गडाङ डङ डङ गर्दै होइन, जोत्नु छ भने अहिले सुविधा धेरै छ गाउँमा पनि, तर पहिला चाहिँ सुविधा नभएर थुप्रैले गाउँ छोडेर गए। आजकल चाहिँ फेरि कोरिया गए पनि जहाँ गए पनि मान्छेहरू यहीँ बस्न थालेका छन्। र यहाँ कृषि क्रान्ति गर्दाखेरि चाहिँ खासै पैसा लट्रममै फलाउन सकिन्छ। यो कागतीको बोट तपाईँले देखि नै रहनु भएको छ यो होइन, यस्तो लट्रममा फल्छ यो कागती, देखिरहनु भएको छ यो होइन। यसलाई स्याहार पुगिरहेको छैन। यस्तो छ दर्शक श्रोताहरू, हामी युरोप युरोप भनेर चाहिँ कता कता जाने गर्दछौँ होइन। लाखौँ पैसा हामी नेपालमै गाउँमै बसेर कमाउन सकिन्छ भने यहाँ देख्न सक्नुहुन्छ। यहाँ भैँसी छ, यो भैँसी नभए पनि अब यसलाई अलिक ठुलो भएर बेच्दाखेरि 45-50 हजार बिक्न सक्छ। दुध दही खान सकिन्छ, दुध दही पनि बिक्न सक्छ भने। बाख्राहरू त्यस्तै यहाँ, अब यहाँनिर बाख्राहरू छन् होइन। यो बाख्रा हो, यो बाख्राहरू पनि हामीले इन्कमको रूपमा चाहिँ सोर्स लिन सकिन्छ। चाहिँ घर यता यो घर रहेको छ हाम्रो घर, लिम्बू घर हो होइन। धोल त नाच्नै पर्यो, धोल बनाउँदै हुन्छ उहाँले होइन। यहाँ धोल बनाइराख्नु भएको छ भने सुविधायुक्त ठाउँ हो खासमा। अहिले पानीको अवसर, पानी छैन भन्छ नि गाउँमा, पानी पुरा यहाँनिर पानी यहीँ आउँछ। अब यहाँ सिँचाइको लागि पनि गर्ने भनेर चाहिँ उहाँहरूले सोचिराख्नु भएको छ। त्यो सिँचाइ भए पश्चात चाहिँ जुनै पनि कृषि क्रान्ति पनि गर्न सकिन्छ। अहिले पनि छ भने चाहिँ, तर पनि त्यति सफिसियन्ट रूपमा चाहिँ खानेपानीले त्यति नपुग्दै नपुगेकोले अहिले बनाउँदै हुन्छ उहाँले। सिँचाइ भइ आए पश्चात चाहिँ बबाल छ। यहाँ थ्री फेस लाइन चाहिँ यहाँ अलरेडी पुगिसकेको छ। तपाईँहरूले ठुल्ठुलो फ्याक्ट्री पनि चलाउन सक्नुहुन्छ, सोलार्सहरू पनि छ यहाँ होइन। भने चाहिँ हाम्रो घर चाहिँ यो अहिले चाहिँ थुप्रै विदेशीहरू पनि देशलाई नछोडेर गाउँमै केही गरेर खाने तर्खरमा हुनुहुन्छ उहाँहरू। यस्तै यस्तै छ दर्शक श्रोताहरू। यो भनेको चाहिँ यो सोलर भने चाहिँ पहिला लाइन थिएन यहाँनिर, त्यो टाइममा धेरै पशु सराई यहाँनिर भएको हुन्थ्यो भने आजकल चाहिँ प्राय बाहिर गएर पनि यहीँ बसेर केही गर्छौँ भनेर चाहिँ उहाँहरू सोचिराख्नु भएको छ। र अर्को कुरा चाहिँ तपाईँहरूलाई के जोड्न चाहन्छु भने यहाँ चाहिँ गाईबस्तु पाल्दाखेरि पनि कुनै राँगाहरू पाल्दाखेरि पनि घाँसको लागि यो दुःखै छैन। यो टाँकी भन्ने घाँस हो यो चाहिँ एकदमै सुक्खा लागेको टाइममा हरेक कान्लामा चाहिँ रोपेर यो चाहिँ घाँस दिन सकिन्छ गाई बस्तुलाई। अहिले एकदम सुविधाहरू छ सक्नेलाई चाहिँ मलाई लाग्छ कुनै पनि पैसा कमाउनको लागि चाहिँ युरोप जानुपर्छ जस्तो लाग्दैन है त। फुल चाहिँ राम्रै छ यहाँ, सरर फुल। यो अदुवा यो चाहिँ तराई मधेस लानु आँटेको छ, काठमाडौँ लाने रे होइन, तल्लो घर हुँदै। अनि यस्तो छ माथि। यो चाहिँ 2021 को स्थापित, 2021 सालमा बनाएको घर हो यो खासमा होइन। र यता पनि यो चाहिँ सानो डेकी जातो राख्ने ठाउँ थियो, अहिले चाहिँ अलिकति यस्तो बनाएको छ मोडिफाइड गरेर। टावरको बाटो, टावरको ग्राउन्ड चाहिँ हामी जाँदैछौँ धुलपुजे डाँडामाथि। यता छ अगाडि हाम्रो केटो, यहाँको गाइड, मेरो गाइड हो होइन, उसलाई मात्र थाहा छ यहाँको बाटो कहाँ कसरी जाने भनेर। अनि केटो अगाडि बढेको छ, म चाहिँ पछाडि। हामी त्यहाँबाट दृश्य पनि देखाउनेछौँ, तर अझै घाम लागिरहेको छ, त्यसले गर्दा त्यति राम्रो दृश्य नआउन सक्ला। यहाँ ग्राउन्ड पनि छ, यहाँ गेमहरू खेल्ने गर्छन्। पहिलाको ग्राउन्ड हेर यो फाइनली पिङ पनि हालेको रहेछ है यहाँनिर, पिङ यहाँ छ पिङ। ओहो डाँडामा पिङ छ। यहाँ चाहिँ तल 9 नम्बर पिङ भन्छ यसलाई। त माथि सप्तमी रवि डाँडा। र हामी चाहिँ अहिले टावरमा निरन्तर गइरहेको छौँ। टावरमा चाहिँ यो के अरे एनसेलको टावर हो खासमा। यो अहिले नेटवर्कै टिपिरहेको छैन भन्दा पनि डाटै चलिरहेको छैन। यहाँबाट चलाउँदा खै के भएर के समस्या छ कि। अहिले हामी धुलपुजे डाँडामा आइसकेको छौँ। रमाइलो पनि गर्छ केटाहरू यहाँ होइन। साथी चाहिँ ठुलो मान्छे यहाँ दाइसँग भेट भएको छ होइन।
कहिले कहिले आइरहेको
यहाँनिर म अस्तिको दिन आएको दाइ,
अझै पनि घर गाउँमा रमाइलो लाग्छ नि
आमै कम रमाइलो लाग्छ। यहाँ दुर्बिन लिएर आएको छु, यहाँदेखि पारी हेर्ने हो अब सोल्टिने गाउँ होइन।
हो र? ए
ल जाउँ माथि, माथि छ हाम्रो गाउँमा ट्याङ्कीमा आइसकेको छैन यो
ल ठिकै छ। ट्याङ्की त अहिले धेरै सुविधा भयो होला होला एकदम अनि आरामै।
पाना फाला फाला होइन त। ओहो ल रमाइलो हुने भयो यहाँदेखि।
अनि हामीलाई अलिकति टेन्सन भइरहेछ आज।
टेन्सन किन
टेन्सन एउटा बडो कि आज अलिकति खतरा भइरहेछ अवस्था।
अवस्थामा नाम भन्नु त को हुनुहुन्छ भेसे
हाम्रो भेसे अलि सिरियसमा कि कस्तो के भन्ने कुरा अहिले।
हो र? केटो अगाडि गाइड चाहिँ अगाडि गइरहेको छ, गाइड हो यो। गाइड भाइ यता आएर हाई भन न। ल गाइड हो यो। ल हामी चाहिँ टावरभित्र प्रवेश गरिसकेको छौँ। यहाँ चाहिँ थुप्रै सोलरको टावरले चाहिँ चलाउने, सोलरबाट चाहिँ चल्ने रहेछ यो, भने जेनेरेटर पनि रहेछ यहाँ। जेनेरेटर चाहिँ सायद के अरे यो लाइन जाँदा के अरे सोलरले काम नदिँदा मात्र हुनसक्छ। एनसेलको व्यापारिक टावर होइन, यहाँ टावर छ। यहाँदेखि धेरै टाढा यासोक अनि आङ्ना सप्तमी रवि सप्तमीसम्म चाहिँ यसले टावरले टावर धुलपुजेको होइन। तर यहाँदेखि यता दृश्य यहाँदेखि उता तेह्रथुम धनकुटा देखिन्थ्यो, सबै झाराएर रुखले केही नदेखिँदो रहेछ आजकल त। देखेको हिमाल यस्तो छ अवस्था। तल चाहिँ अलिकति अँधेरो अँधेरो छ किनभने हुस्सी लागिरहेको अवस्था छ भने यो चाहिँ देखेको यासोक होइन, यता फिकल, त्यहाँदेखि माथि मेलबोटे होइन, अलिकति छेलिरहेछ त्यहाँ भने हामी यता यहाँदेखि थुप्रै देख्न पाइन्थ्यो कि यहाँ रुखले गर्दाखेरि खत्तम बनाइदिएछ। अब यता टावरमाथि चढ्नु पनि नसकिने होइन, अब यहाँ चढ्यौँ भन्दा पनि समस्या होइन, चढ्नु हुँदैन यहाँ, त्यसले गर्दा हामी चढेनौँ। अनि